टोखाबाट बरामद 25 करोडका मालिक नारायण पौडेल जो पटक पटक तस्करीमा मुछिँदै आए। काठमाडौँको टोखाबाट चैत 4 गते ट्रकमा बरामद भएको 25 करोड विदेशी मुद्राका मालिक नेपालकै विवादित व्यापारी भएको खुलेको छ। उक्त रकम सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 घर भई टोखा नगरपालिका 10 महादेवटार हाइटमा बस्ने नारायण पौडेलले चीन पठाउन लागेको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको छ। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेका अनुसार पौडेलले नै उक्त रकम चीन लैजान भन्दै ट्रक चालक कुसाङ लामालाई दिएका थिए। पौडेल यसअघि पनि पटक पटक पक्राउ परेका व्यक्ति हुन्। नेकपा माओवादी केन्द्र निकट व्यापारी 2080 असारमा जुवाखालबाट पक्राउ परेका थिए। 21 वर्ष पहिले पनि उनलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। उनी रक्तचन्दनको तस्करमा मुछिएका थिए। चीनबाट कपडाको व्यापार गर्दै आएका पौडेल पछिल्लो समय सुन तस्करीमा लागेको विभागको निष्कर्ष छ।